सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
यो जगत संसारको सृष्टि कसरी भयो? पानी पानीबाट अर्को नयाँ सृष्टिको शुभारम्भ भएको कथा सुन्न पाऊँ भनेर विदुरजीले प्रश्न गर्दा मैत्रेयजीले विश्व ब्रह्माण्ड उत्पत्तिको बारेमा ज्ञान विस्तार गराउन लाग्नु भएको छ। राजन, एक दिनको कुरो हो, यो संसार अन्धकारमय पानी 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 मात्रै छ। अब बुझौँ, उत्पत्तिको कथा गहिरो छ। पानी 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 मात्रै छ। यही पानी पानी संसारमै भएको बेलामा पञ्चमहाभूतादि तत्त्व, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, 15वटा तत्त्व मिलेर अहिले पानीको त्यो समुद्रको बिचमा गएर बसेछ लुकेर। 1000 वर्ष बसिसके पछाडि एउटा अन्डा आकारमा परिवर्तन भएछ। 10,000 वर्षको समय पुरा भए पछाडि आज त्यही अन्डा फुल प्वाट्ट फुटिएछ। फुट्ने बित्तिकै एउटा तेज प्रकट भएर माथिल्लो लोक आकाश वायुमण्डलमा गएर 7 पटक दाहिने परिक्रमा गरेर त्यही तेजबाट हेर्दा हेर्दा भगवानको विराट अवतार भएछ डरलाग्दो। त्यही अवतारको नाम हो हिरण्यगर्भ। हिरण्यगर्भ भगवानले दाहिने हातलाई शिरभन्दा माथि लैजाने बित्तिकै हत्केलाबाट एउटा तेज प्रकट भएर त्यही तेज अहिले आएर पानी समुद्रमाथि 7 पटक घुम्न लागेछ। घुम्दा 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 आज एक अलौकिक देह शरीर उत्पत्ति भएछ, जसको नाम हो विष्णु। शङ्ख चक्र गदा पद्म धारण गरेको अलौकिक शरीर प्राप्त भइसकेपछि तिनै विष्णु भगवानले अब पानी पानी छ, कहाँ जाने, कसरी जीवन बिताउने, निन्द्रा लागेछ, थकै लागेछ, पौडिँदा भोक पनि लागिरहेछ। उनै हिरण्यगर्भ भगवानको ध्यान गर्ने बित्तिकै अहिले एउटा शेषनाग पठाइदिनु भयो हिरण्यगर्भले। एउटा ठुलो सर्प पानीमा तैरिँदै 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 भगवान विष्णु नजिकै आएर आनन्दसँग बस्न लाग्यो। विष्णु भगवान त्यही सर्पको पिठ्युमा चढेर आनन्दले सुत्नुभयो शेषनागमाथि। अब सिरानी त चाहियो, भगवानले हातको सिरानी बनाउँदै हुनुहुन्थ्यो। त्यही बेलामा त्यही शेषनाग सर्पले अहिले अगाडिको शिरलाई ठड्याएर भगवानलाई सिरानी बनाइदिनु। शेषनागको सिरानीमा आनन्दसँग पिठ्युमा भगवान विष्णु रमाएर आमस्तीसँग सुत्नु। कथा रमाइलो प्रसङ्ग छ। सर्प पानीमा तैरिँदै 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 जानु, आज नाउमाथि चढे जस्तो अनुभव हुनु भगवान विष्णुलाई। त्यही बेलामा जसरी पोखरी भनेको झोलुङ्गामा राखेर बच्चालाई हल्लाउने बित्तिकै बच्चा लुटुक्क निदाउँछ, काखमा राखेर बच्चा हल्लाउने बित्तिकै तन्मय भएर बच्चा निदाउँछ। त्यसै गरी आज तन्मय भएर भगवान विष्णु पनि मस्त निदाउनु भएछ। त्यही समयमा मौका छोपेर नाभिबाट एउटा कमलको वृक्ष उत्पत्ति भयो। त्यही कमलको वृक्षको माध्यमबाट चतुर्मुखी ब्रह्माजीको उत्पत्ति गराउनु भयो। चार मुख भएका, चार मुखले चार वेदको सृष्टि गरेर अध्ययन गर्दै गर्दै आउनुभएका चतुर्मुखी ब्रह्माजीको उत्पत्ति हुने बित्तिकै तिनै ब्रह्माजीले पनि आज भगवान विष्णुको शाश्वत भगवान हिरण्यगर्भको ध्यान गर्न लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस प्रसङ्गबाट। भोले ब्रह्मदेव भगवानको हो।
जय हो।
जय राम ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमल
कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, कमलैमा, विष्णु छुटे डालैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु छुटे डालैमा ब्रह्म कमलैमा, हरे विष्णु छुटे डालैमा ब्रह्म कमलैमा, हरे विष्णु छुटे डालैमा ब्रह्म कमलैमा।
हरे कमलमा कमलमा ब्रह्मा कमलमा,
कमलमा कमलमा ब्रह्म कमलमा,
चतुर्मुखी ब्रह्माजी परे अलमलमा,
चतुर्मुखी ब्रह्माजी परे अलमलमा, कमलमा कमलमा ब्रह्म कमलमा, कमलमा कमलमा ब्रह्म कमलमा, चतुर्मुखी ब्रह्माजी परे अलमलमा, चतुर्मुखी ब्रह्माजी परे अलमलमा।
जय हो।
कमलमा कमलमा ब्रह्म कमलमा,
कमलमा कमलमा ब्रह्म कमलमा,
चतुर्मुखी ब्रह्माजी चतुर्मुखी ब्रह्माजी परे अलमलमा, चतुर्मुखी ब्रह्माजी परे अलमलमा, चतुर्मुखी ब्रह्माजी परे अलमलमा।
बोले ब्रह्मदेव भगवानको हो।
जय हो।
यसैको बीचमा सहयोगी हात अगाडि बढाइरहनु भएको छ। पितृ उद्धारको कामना गर्दै भगवानको भक्ति मार्ग प्राप्तिको लागि सहयोगी हात अगाडि बढ्ने क्रम जारी छ। शिलालेखमा नाम लेखाउनको लागि 8औं स्थान प्राप्त गर्नुभएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। मेलुङ गाउँपालिका 7 निवासी हुनुहुन्छ श्री काश्यपुरी सन्यासजीको तर्फबाट 21 कुल पितृ लडी मरेका, बगी मरेका, झुन्नी मरेका, विश्वनबाट मरेका, अन्यत्र तर्फबाट कालको मुखमा पर्न बाध्य बनेका पितृ आत्मा उद्धारको कामना गर्दै 5050 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। हामी पञ्चबाजाको साथमा उहाँलाई आमन्त्रित गरिरहेका छौँ। यो व्यास स्टेजमा आउँदै हुनुहुन्छ काश्यपुरी सन्यास बाबाजी। सम्मान गरिरहेका छौँ, स्वागत गरिरहेका छौँ। ताली बजाएर हौसला प्रदान गरिदिनु होला। काश्यपुरी सन्यासज्यूको तर्फबाट 5050 रुपियाँ पितृ उद्धारको कामना गर्दै प्रदान गर्नुभएको छ। 8औं स्थानमा शिलालेखमा नाम लेखाउन तयारी हुनुभएको छ। उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। जय होस्, मङ्गल होस्, सुख शान्ति समृद्धि भगवानले प्रदान गरून्। हामी यो सम्मान ग्रहण गराउँदैछौँ। उहाँलाई 5050 रुपियाँ जोरदार तालीले उहाँलाई हौसला प्रदान गरिदिनु होला। धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दानीलाई हानि नहोस्, घटेर होइन बढेर जाओस्, पितृको उद्धार भएर जाओस्। धन्यवाद। बाबालाई नाच्नु मैले अनुरोध गरेँ, एकचोटि नाचौँ बाबा, नाचौँ। धन्यवाद। काश्यपुरी सन्यास बाबाजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जोरदार ताली बजाएर स्वागत गरौँ, उहाँलाई सम्मान गरौँ। यसैको बीचमा वैकुण्ठ हमालजी हुनुहुन्छ मेलुङ गाउँपालिका 6बाट 1515 प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मानका साथ अगाडि आइदिनु होला यो सम्मान ग्रहण गर्नका लागि। मेलुङ गाउँपालिका 6बाट नै मैया केसीजी हुनुहुन्छ, उहाँले 1150 प्रदान गर्नुभएको छ। पितृ उद्धारको कामना गर्दै उहाँले पनि जोरदार तालीले सम्मान गर्दै स्वागत गर्दै यो सम्मान ग्रहणको लागि मैले अगाडि निम्ताउन चाहे, अनुरोध गर्न चाहे। सबैको जय होस्, मङ्गल होस्, भगवानले अखण्ड सौभाग्य प्रदान गरून्, दानीलाई हानि नहोस्, बढेर जाओस्, यो समाजमा नाम चर्चा चलेर जाओस्, पितृको उद्धार भएर अर्को जन्म सबैलाई वैकुण्ठ लोक प्राप्ति भएर जाओस्। आउनुहोस् एकचोटि हामी सबैजनाले छम्म छम्म नचाउँछौँ। कलाकार मित्र सङ्गीत गर्दै हुनुहुन्छ नचाउनका लागि। कतिजना नाच्ने हात उठाउनुहोस् त। यो भजनमा नाच्नु भयो भने तुरुन्तै नाटक। नाटक दुईटा छ, लगतै दुईटा लगातार आएको आइयो। कतिजना नाच्ने हात उठाउनुहोस् त। ल अब दुईटा प्रश्न, उठेर नाच्ने जतिले हात उठाउनुहोस् त। ल अब तल राखौँ। अब बसी बसी नाच्ने जतिले हात उठाउँ त। उठेर नि ननाच्ने, बसेर नि ननाच्ने जतिले हात उठाउँ त। हेर कति हतार भए। धन्यवाद व्यक्त गर्न चाहन्छु। आउनुहोस् एक भक्ति सङ्गीत हजुरहरू सबैजना नाचेर साथ दिनुहोला। पत्रकार मित्र यमुना ढकाल हजुरलाई पनि मैले अगाडि अनुरोध गर्दै स्वीकार्नुहोस् भक्ति सङ्गीत। दानदाता सम्मान हाम्रा बाँकी दानदातालाई पनि हर्ष हौसला प्रदान गर्दै सचिवालयमा जानको लागि आग्रह गर्दै प्रतीक्षा गरिरहनु भएको छ, कहिले आउनु होला, यो कालो मसीले सेतो पेपरमा कोरौला भन्नुभएको छ। आर्थिक सचिवालयमा अवश्य पाल्नुहोला, पुण्यार्जन गर्नुहोला भन्दै अहिलेको समय हजुरहरूको सम्मान भक्ति सङ्गीत हो।
हरे कृष्णजीले बोलाउनु भयो वृन्दावनको पिपलु छायामा, कृष्णजीले बोलाउनु भयो वृन्दावनको पिपलु छायामा। कृष्णजीले, हे हे कृष्णजीले, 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 कृष्णजीले बोलाउनु भयो वृन्दावनको पिपलु छायामा। श्री कृष्णले बोलाउनु भयो वृन्दावनको पिपलु छायामा, मलाई वृन्दावनको पिपलु छायामा। वृन्दावन शोभा गर्ने पीताम्बर धारी, वृन्दावन शोभा गर्ने पीताम्बर धारी, मन हाम्रो चोरी लग्यो अन्नलमा पारी, मन हाम्रो चोरी लग्यो अन्नलमा पारी। कृष्णजीले, हे कृष्णजीले, कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको पिपलु छायामा। श्री कृष्णले बोलाउनु भयो वृन्दावनको पिपलु छायामा, मलाई वृन्दावनको पिपलु छायामा।
चन्द्र भगवानको
अर्थ लाउने कथा। पहिला भक्तजन जय गाउँदा हजारौं भक्तको जय आउँथ्यो। कथा सम्पन्न गरिसकेर जय गाएको त एउटाले पो जय भन्छ, अरू कहाँ गए गए? 9999 कहाँ गए गए? यसो आँखा खोलेर हेर्दा त एकजना ठिङ्ग पो बसिरह। लौ न, के अचम्म यो, चकित खानुभएछ गुरुदेव। कतै म भ्रममा त परे होइन हँ, के हो एकजना मात्रै देख्छु, फेरि हेर्नुहुन्छ एकैजना। तपाईँ यता आउनुहोस् त, नजिकै बा जसरी बस्नु भएको छ त्यसै गरी राख्नुभयो। बा बा नै हुनुहुन्थ्यो। बा भन्नुहोस् त, यतिको सबैजना उठेर जाँदा तपाईँ चाहिँ एक्लै किन बस्नु भएको? मलाई कुरेर कथा मन परेर हो। गुरु भनौँ भने कसरी भनौँ, मलाई पनि छटपटी मकै पड्के चाहिँ पड्किरहेछन् भित्र। तपाईँले ओछ्याएको त्यो आसन चगटी लिनलाई पो बसिया त, नत्र अघि नै गइसक्थेँ। धन्य भगवान, त्यही आसन चगटीको लागि एकजना बस्नु भएको रहेछ, अरू त थपक्कै। कतै नाटक अहिले भयो भने यहाँ पनि त्यस्तै हुनसक्छ। एउटा यता कमल हो कि के छ, ठिङ्ग एकजना मात्रै भए के गर्ने, नाटक अलि पछाडि है। बोलो आनन्द कन्द भगवानको हो, देवादिदेव भोले बाबाको
जय जय।
राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले भागवत महिमाबाट ज्ञान दिँदै दिँदै जाँदा तृतीय स्कन्ध विश्व ब्रह्माण्डको उत्पत्ति, कमलको वृक्षमा ब्रह्माजीको तयारी। ब्रह्माजी अहिले अलमलमा पर्नु, चिन्तन गर्दा गर्दा ओ त तप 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 भन्ने शब्द सुन्नुभयो, तपस्या गर भन्ने बुझ्नुभयो। त्यही बेला विष्णु भगवानको चिन्तन गर्दा गर्दा ब्रह्माजीलाई केवल सृष्टिको चक्र अगाडि बढाउने आदेश विष्णुले दिनुभयो। आदेश पाएपछि मात्रै काम गर्ने हो सबै। हजुरहरूले आदेश दिनुभयो भने गुरु 5 बजेसम्म कथा सुन्नु पर्यो है भन्नुभयो भने त्यही आदेशमा हामी चलिहाल्छौँ। आ अहिले आरती गाउँ भन्नुभयो नि, लौ त के गर्ने त, हजुरहरूको आदेशमा हामी पनि चल्छौँ। विष्णुको आदेशमा भगवान ब्रह्माजी चल्नुभयो। अहिले सृष्टिको पहिलो चक्र अन्तर्गत सनक, सनन्दन, सनातन, सनत कुमार चारवटा छोराहरू प्रादुर्भाव भई ब्रह्माजीले भन्नुभयो, बाबु छोरा हो, अब म अप्सराको सृष्टि गरिदिन्छु, विवाह गर, विवाह गरेर अनि मात्र सृष्टि अगाडि बढाउ भन्ने बित्तिकै बाबा यो त हुन सक्दैन, बस्नको लागि बस्ने ठाउँ पनि छैन भने चार कुमारले त्यही कमलको वृक्षको एउटा भागलाई, एउटा डाँठलाई 14 टुक्रा बनाएर त्यही पानीमाथि 14 पट्टि फाल्ने बित्तिकै आज 14 भुवन बस्यो, जमिनको तयारी भयो, यो पृथ्वीको तयारी भयो। यही पृथ्वीमा अब आनन्दले बस्छ। मेरो बाबु छोरा हो, विवाह गर्नुपर्छ भन्दा हामी त विवाह त गर्दैनौँ भने किन? विवाह भनेको त त्यो कर्म बन्धन हो। विवाह नगरुन्जेली हामी देवता समान छौँ, विवाह गरे पछाडि त हामी त पशु हुन्छौँ। दुई खुट्टाको ठाउँमा चार खुट्टा भो। श्रीमान मात्रै थियो भने श्रीमती चाहिँ चार खुट्टा भएन, पशु भइगयो। पशु बन्दैनौँ भने हे मूर्ख हो, पुत्रस्य परमो धर्म, मैले भनेको मान्दैनौ भने म श्राप दिन्छु, आजबाट 5 वर्षदेखि 6 वर्ष कहिल्यै हुन नपरोस् भन्दै। बाबा यो त श्राप होइन, हाम्रो लागि वरदान हो। सानो बच्चा सबैले माया गर्छन्, सबैले खान दिन्छन्, हामी अब जान्छौँ भनेर आफ्नै बाबाबाट श्रापको माध्यमले वरदान प्राप्त गरेर 5 वर्षदेखि कहिल्यै 6 वर्ष नहुने तत्त्व प्राप्तिका साथमा चारवटा कुमार गन्तव्य धाम लागेर आफ्नो बाटो तताए। ब्रह्माजीलाई झनै चिन्ता पर्यो, साह्रै रिस उठ्यो। रिस उठ्ने बित्तिकै आँखी भई तिनिक्क तन्काउनु भएको थियो। हाम्रो पनि रिस उठ्ने बित्तिकै आँखा लाल लाल हुन्छ हुँदैन, आँखी भई जुरुक्क हुन्छ हुँदैन। ती सासुसँग रिस उठोस् त, पानी लिन जाऊ न बा भन्दा खैन भए कि बसिरहने, मलाई घाँस मैले, पानी मैले, ढिकी जाँतो मैले। मुखुन्जेले त किन सक्थे र, अहिले अहिले त सक्छन्, पहिले पहिले त यसो कोठातिर लाग्यो गर्यो जुरुक्कै। ब्रह्माजीको पनि आँखी भई जुरुक्क उचालिया थियो। त्यही बेलामा एउटा रौँ भुइँमा झरेछ। हेर्दा हेर्दा त्यसैबाट एक महान छोरोको रूपमा परिवर्तन भएर धुरु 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 रुन लाग्यो। ब्रह्माजीले सोध्नुभयो, हे बच्चा किन रोएको भन्दा भोक लाग्यो, बुढी औँलाको स्तनपान खुसी भयो।
फेरि रुन लाग्यो। किन रोएको भन्दा नाम चाहियो। 11 दिनको दिनमा नाम राखियो। जन्मिने बित्तिकै रोएको हुनाले त्यो बच्चाको नाम भएछ रुद्र, शिवजीको अंश रुद्र। तब पनि घुक्क घुक्क गर्छ, होइन बाबु त किन रोएको भन् त? बाबा म त बिहे गर्ने हो भन्छ 11 दिनको दिनमा। कहीँ नभएको जात्रा हाँडी गाउँमा। अहिलेका 35 वर्ष पुगिसकेर त आहा गर्न सकेका छैनन्, मुकुर्केर बसिरहेछन्। म त बिहे गर्ने हो भन्छ 11 दिनको दिन। ल गरी एउटी अप्सराको सृष्टि गरिदिनु भयो बाबु हो, यही अप्सराको साथ विवाह गर्नु भन्नुभयो। अब पनि रुन्छ, घुक्क घुक्क गर्छ। फेरि के चाहियो तँलाई? एउटीले हुँदैन, मलाई त 11वटी चाहिन्छ भन्छ है त्यसका सानोमान त। अहिले हाल एउटीले टुप्पी रिँगाइदिइरहेछन्, परक्कै फुङ्रो ज्वरो आइरहेछ, थाल खाउँ कि भात खाउँ परिरहेछ। 11 11वटी किन चाहियो? अर्की 10वटी अप्सराको सृष्टि गरिदिनु। 11वटी अप्सरालाई अघि पछि लगाएर रुद्र जङ्गलपट्टिको सवारी भएको हुनाले त्यही दिनबाट नाम भयो एकादश रुद्र। त्यही दिनबाट रुद्री पाठ गर्दा 11 चोटि पढ्नुपर्ने चलन भो। बुझ्नु होला है, कथाको गहिराइ छ। 11 पटक पढ्नुपर्ने रुद्री, नत्र 2 पटक पढिदिएको भए त 5 घरमा भ्याउनुहुन्थ्यो गुरुबाले। 5वटा खाम यता नै खुत्रुकै, यता नै खुत्रुकै, यता नै खुत्रुकै, नत्र 20 पटक पढ्न पाए भए पनि खाम अलि बाक्लिँदै जान्थ्यो नि। 11 पटक किन त एकादश रुद्रको प्रतिस्थापन भएको हुनाले 11 पटक रुद्री नपढिकन शिवजी प्रसन्न हुनुहुन्न, एकादश रुद्र कहिल्यै खुसी हुनुहुन्न। त्यसैले 11 पटक पढ्ने चलन अहिले पनि चलिरहेछ, पढिरहेछ। यो सृष्टिले पनि काम गरेन। शरीरको सबै अङ्गलाई सम्झिनु। जेठो छोरो मरीचि, कान्छो छोरो नारद सँगसँगै आज 10वटा छोरोको प्रादुर्भाव भए। तिनैबाट पनि 9वटा छोरो आफ्नो आफ्नो गतिमा लाग्नु। कान्छो छोरो नारद हरिनाम सङ्कीर्तन गाउँदै विश्व ब्रह्माण्डमा घुमेर जानु। अब पनि ब्रह्माजीको मन बुझेन। जलमा बस्ने जनावरको तयारी भो, थलमा बस्ने जनावरको तयारी भो, मनुष्यादि सृष्टि भो, पाप र धर्मको पनि सृष्टि भो, लोभ र पाप पनि अग्रस्थानमा आएर उत्पत्ति भयो। पापीको बाउको थाहा छ? थाहा छैन? थाहा छैन? पापी कसको छोरो? लगभग 10 महिना पहिला भागवत भा भन्नुभएको थियो नि। कसको छोरो? जेठा बाको? त्यही जेठा बाको होइन, जेठा बाबु त धर्मात्मा थियो त, छोरो के भयो त त्यस्तो? लोभीको छोरो पापी। लोभ र पाप भन्छ भन्दै लोभीको छोरो पापी, यिनीहरूको पनि उत्पत्ति भयो, धर्मको उत्पत्ति भयो, अधर्मको उत्पत्ति भयो। सबै भुसुनादेखि हात्तीसम्म, मानवदेखि दानवसम्म सबैको तयारी भइसके पछाडि अब समयको रूपान्तरण गर्नुभयो। समय मिलाउनु पर्यो कि परेन? खाने कुन बेला, सुत्ने कुन बेला, काम गर्ने कुन बेला, अब बुझ्नु होला, यो पनि गहिराइ छ। 3 मुहुर्तको एक प्रहर, 4 प्रहरको एक दिन र रात, एक दिन र रातमा 60 घडी, 60 घडीको 24 घन्टा, 24 घन्टाको 12 घन्टा दिन, 12 घन्टा रात, 7 दिन बराबरको एक हप्ता, 4 हप्ता बराबरको एक महिना, 2 महिना बराबरको एक ऋतु, 6 ऋतु बराबरको 12 महिना, 12 महिना बराबरको 2 अयन, 2 अयन बराबरको 365 दिन, 365 दिन बराबरको एक संवत्सर, एक संवत्सर बराबर जम्मा कन भयो एक वर्ष। रातमा सुत्ने, दिनमा काम गर्ने, दुःख सुखानुभूति अनुभव गर्ने, समय तालिका पनि भयो। शरीरको दाहिने अङ्गबाट सारा देवतादिहरूको उत्पत्ति, देब्रे अङ्गबाट दानवराजहरू राक्षसहरूको उत्पत्ति। त्यही राक्षसी छोराहरूले केही खान नपाएर ब्रह्माजीलाई नै खानको लागि जाइ लाग्दा अप्सराको रचना गरिदिनु, अप्सराको सृष्टि गरिदिनु। त्यही अप्सरापट्टि भुल्लिन लागे दानवी छोराहरू। त्यही बेलामा ब्रह्माजीले जिउ बचाएर त्यहाँबाट भाग्नुभयो। पहिले सत्ययुगमा उत्पत्ति क्रममा पनि त्यस्तै भएको थियो, अहिले कलीमा पनि त्यही रूप चलिरहेछ। खानु पर्दैन, मार्नु पर्दैन। अहिले ती छोराछोरीहरूले बाबा आमालाई दुःख दिइरहेका छन्। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।